पर्यटकहरूको सङ्ख्या वृद्धि गर्ने कुराकानी र त्यो स्ट्राटेजी बनाउने कुराहरूमा लिकेज र ल्याकिङ कहाँ छ? त्यो नेतृत्वमा छ कि ब्युरोक्रेसीमा छ कि या पोलिसी लेभल, पोलिटिकल लेभलमै छ?
कुनै पनि असल काम, सफल काम गर्नलाई त्यसको एउटा राम्रो योजना चाहिन्छ, राम्रो खाका चाहियो, होइन?
जरुर।
संसारमा चलेकै कुरा हो, हाम्रो नेपालमा मात्रै होइन। त्यसपछि अब हाम्रा विभिन्न स्टेक होल्डर छन्, जस्तो केन्द्रीय सरकार, प्रदेश सरकार, हाम्रो स्थानीय निकाय, अब डोनर एजेन्सी, हामी निजी क्षेत्र, होइन? अनि त्यसपछि सरकारी क्षेत्रमा पनि अब सबै हेर्ने चाहिँ पर्यटन मन्त्रालयले हेर्नुहुन्छ। अब त्यसमा पर्यटन मन्त्रालय मात्रै त होइन, गृह मन्त्रालय होला, त्यसपछि अब हाम्रो सडक मन्त्रालय होला, विभिन्न अरूसँग पनि त्यसमा सामञ्जस्य त हुन्छ नि। अब आजको दिनमा भनौँ न, कोभिड पछाडि आज हामीले 10 लाख 12 लाख पर्यटक आएर यो अवस्थामा आएर हामी खुसी छौँ नि। भोलि हाम्रो भोलिका दिनहरू राम्रो सुखद हुन्छ, योभन्दा हामी बढी गर्न सक्छौँ भनेर उत्साहित भएको छौँ नि। अब यसको लागि अब सबै आफ्नो आफ्नो क्षेत्रहरूले, होटेलले, एयरलाइनले, ट्रेकिङले, ट्राभलले, माउन्टेनियरिङले, राफ्टिङले आफ्नो आफ्नो काम गरे हुनाले यो दिनमा त आइपुग्यो भने आजको दिनमा पक्कै सुखद छ। अब यसमा राष्ट्रिय संयोजन खै त, सरकारले यसमा के भनेको छ त, सरकारले अरू सबै क्षेत्रलाई कसरी समेटेर अगाडि बढ्ने भनेको छ भन्ने कुरा छ त, प्रश्न छैन।
निजी क्षेत्रको नेतृत्व गरिरहनु भएको हिसाबले यो विषयमा तपाईँहरूको डिबेट त हुन्छ होला, के हुन्छ?
होइन, हामीले दिनको तिनचोटि, दिनको हप्ताको तिनचोटि भने हुन्छौँ। यो त सधैँ नयाँ मन्त्री आउनु भएको छ, नयाँ सचिवलाई हामीले सधैँ भने हुन्छौँ, हुन्छ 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 भन्ने बाहेक आजको दिनमा केही छैन। हुन त अब अस्ति भर्खरै त्यसलाई हामीले स्याबासी पनि दिनुपर्छ, नयाँ मन्त्रीजी आइसकेपछि पोखरा र भैरवा प्रधानमन्त्रीले नै चासो राखेर क्याबिनेटले निर्णय त गर्यो नि। तथ्याङ्क बढिया छ, 10 लाख पर्यटक आछ, ल पर्यटन क्षेत्र त अब राम्रो बाहर आयो भन्ने कुराहरू आइरहेछ कि बाहर आछ त छैन नि। हामी भन्छौँ हाम्रो क्यापासिटी 35 लाख आउँछ 12 लाख भनेको एक तिहाई क्यापासिटीको एक तिहाई सञ्चालन भएर हाम्रो व्यवसाय सफल हुन्छ त, हाम्रो खर्चै उठ्दैन
भनेको यो अकुपेन्सी 30% हो भन्ने बुझौँ।
करिब करिब। अब
त्यसले के हुन्छ अहिले तपाईँहरूको त्यो लोन सोन ब्याङ्कसँग इधर उधर अपरेसन जान्छ?
सकिँदैन। हाम्रो अपरेसन एउटा जुन एउटा ब्रेक इभेन पोइन्ट हुन्छ नि, ब्रेक इभेन पोइन्ट भनेको हाम्रो 40% हुन्छ कि मोटामोटी हो। अब नयाँ होटल त चल्या हुन्छ त, नयाँ नयाँ होटल धेरै छन्, ब्रान्ड होटलहरू छन्, चल्या छ एकदम। अब त्यो त 80-85% पनि होला, तर अब देशैभरिको एभरेज त हेर्नु पऱ्यो नि त, होइन?
सुनिन्छ त्यस्तो पर्यो।
हामी होटल सङ्घ नेपालले हेर्दाखेरि त देशको एभरेज हेर्दाखेरि त एक तिहाई मात्रै हो, एक तिहाईले त हाम्रो सञ्चालन खर्चै उठ्दैन। अनि सरकारको, मैले सरकारको कुरा गर्न खोजेँ, मौद्रिक नीतिको कुरा गर्न खोजेँ, मौद्रिक नीतिले पर्यटनमा एकदम राम्रो भएको छ, बाहर आएको छ भन्ने कुराहरू जसरी प्रोजेक्सन भइरहेछ त्यो होइन। आज भैरवमा लुम्बिनी क्षेत्रमा 5 तारे होटलहरू खुल्यो, त्यहाँ एयरपोर्ट चलेन, एयरपोर्ट नचलेपछि त्यो होटल चल्ने कुरो भएन। त्यो होटलहरू आज कालो ब्याङ्कको कालो सूचीमा, त्यसको लिलाम बडाबडमा आइरहेछ। हाम्रो साथीहरू सडकमा हुनुहुन्छ। त्यो कुराहरू सरकारले बुझिदिनु पर्दैन। राष्ट्र ब्याङ्कले मौद्रिक नीति बनाउने बेला यो कुराहरू राम्रोसँग हेरेकै छैन। अब तथ्याङ्क राम्रो भयो, तथ्याङ्कले मात्रै हुँदाखेरि सबैलाई त्यो अनुभूत भएको छ त। हामी व्यवसाय गर्ने मान्छेहरूलाई नै हामीलाई नै गाह्रो अप्ठ्यारो छ। सरकारले एउटा कुरा गर्छ, त्यो हाम्रो स्थितिभन्दा कम्प्लिटली फरक हुन्छ। त्यस्तो बाहर आइसकेका छैन, आउँछ, बाहर ल्याउन सकिन्छ। यसमा अझ हामीले सँगै बसेर सहकार्य गरेर एउटा राष्ट्रिय प्रण राखेर राष्ट्रिय कार्यनीति राख्यो भने यो पर्यटन क्षेत्रले यो देशलाई धेरै दिन सक्छ भन्ने कुराहरू प्रष्टै हो।
के निजी क्षेत्रको नेतृत्वको को पो कमजोरी भयो कि? यसरी पनि हेरौँ न, कहिलेकाहीँ आफ्नो कमजोरी र आफ्नो दबाब, आफ्नो लबिङ नपुग्दा पनि कति कुराहरू हामी सक्दैनौँ, या त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कहाँनिर छ? यदि त्यो होइन भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ छ?
होइन, सिधा कुरा छ भन्नुहोस् न। अब हाम्रो पोखरा र भैरवाको एयरपोर्ट चलाउनु पर्यो, काठमाडौँबाट पोखरा जाने, काठमाडौँबाट चितवन जाने, चितवनबाट अब लुम्बिनी जाने बाटोघाटो हो।
12 लाख ल्याइराखेका छौँ।
त्यो हामीले भन्दा भन्दै 10 चोटि 12 चोटि 20 चोटि भन्दा भन्दाखेरि त्यो त्यसको कामै हुँदैन। त्यसको चाहिँ त्यो सम्बन्धी तदारुकता साथ कामै नभएपछि त त्यसको दोष अब हामीले लिने कि अब त्यो गर्नुपर्ने त सरकार हो, तालुकवाला त सरकार हो नि त, सरकारले नगरेका कामहरू अब तपाईँले निजी क्षेत्रले लाउनु हुन्छ भने त्यो लिन हामी तयारी छौँ, अब नलिने कुरो भएन होइन।
मेरो जिज्ञासा तपाईँलाई के हो कि भनेर मात्रै।
तर त्यो होइन, त्यो त गर्नुपर्ने जुन तोकिया निकाय त सरकारी निकायहरू हो नि त।